यहाँ त झरर देखिँदो रहेछ गाइस, हेर्नु न, मलाई त एकदम मन पर्यो घुम्दाखेरि।
ह्याप्पी ह्याप्पी
अनि हाई गाइस, म चाहिँ आज काठमाडौँको बसन्तपुर भन्ने ठाउँमा आएको छु।
बाँकी ल।
यहाँ चाहिँ यस्तो दामी भ्यू रहेछ। मैले चाहिँ भिडियो बनाउँछु भनेर सोचेको पनि थिइनँ, तर मलाई चाहिँ यहाँ आएपछि एक्कासी भ्यू मन पर्यो अनि चाहिँ मैले बनाउँदैछु। यहाँ चाहिँ एकदम राम्रो यो अहिले पर्पल कलरको फुलहरू फुलिराखेको छ। यो बसन्तपुर हो कि न्यु रोड हो थाहा छैन। हामी चाहिँ न्यु रोडको टार्गेटमा जाँदैछौँ। मैले चाहिँ अनि भिडियो बनाउँछु भनेर सोचेको पनि थिइनँ, एकदम धेरै गाडी लाग्थ्यो नि त, त्यही भएको कारणले हामी चाहिँ यहाँ आउँदा चाहिँ यस्तो राम्रो भ्यू लाग्यो। अनि यही भ्यूको लागि भने मैले चाहिँ भिडियो बनाउँदैछु। मेरो चाहिँ यता छैन है बहिनी, अनि यता चाहिँ जोइ, यो चाहिँ हाम्रो छोरो, मेरो चाहिँ माइला जोइ हो, ऊ चाहिँ मेरो चाहिँ माइली बहिनी। म चाहिँ यिनीहरूले मलाई सामान ल्याइदिएको मैले लिन आएको, तर सामान चाहिँ नदेखाऊँ होला होइन। कस्तो फिल भइरहेछ बुझ्नु भने त यो ठाउँमा घुम्दाखेरि?
एकदम ह्याप्पी ह्याप्पी।
अनि राम्रो लाग्यो हजुर।
यहाँ पनि फोन गर्नुपर्थ्यो यहाँ।
अनि चाहिँ मैले चाहिँ टिकटकतिर पनि देखिरहेको थिएँ यही ठाउँ होला सायद, अनि एकदमै भाइरल भएको थियो। अनि आज चाहिँ म पनि सरप्राइज भयो कि यो ठाउँमा आउँदाखेरि मैले सोचेकै थिइनँ यो ठाउँमा आउँछु भनेर। हामी चाहिँ न्यु रोड जाने भनेर चाहिँ एकजना दाइले ल्याइदिनु भएको थियो, तर ठ्याक्कै हामीलाई यो यसको अगाडि लिएर राखेपछि चाहिँ अनि यो फुलहरू देखेपछि म एकदम आकर्षित भएँ। तर मेरो कस्तो क्यामेराले राम्रो क्याप्चरै गरेको छैन हजुर।
त्यसबाट फोन गर्नु पऱ्यो भनेर जसो पऱ्यो मलाई
के अरे बुझ्नु भन् त, के भन्ने यहाँ चाहिँ। अनि
भरे हाम्रो त धेरै निकाल्दै कुरा।
ओके, अब हामी चाहिँ यहाँबाट कता जाने हो नि? त्यही त कता सोध्ने होला नि है, थाहा छैन हामीलाई चाहिँ। अन्दाजमा आएको हामी न्यु रोड भन्ने नाम सुनेर मात्रै आएको, तर कता हो कता अब यहाँ अगाडि गएर सोध्ने हो। एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ, यति चाहिँ रहेछ तर राम्रै पहिलाभन्दा चाहिँ एकदम राम्रो भएर चाहिँ काठमाडौँ चाहिँ पहिला चाहिँ एकदम फोहोर थियो। हेर्नु ओहो कस्तो दामी देखिरहेछ, तर क्यामेराले चाहिँ जे होस् भने जस्तो क्याप्चर चाहिँ गर्न सकेन है गाइज। ओहो म चाहिँ बजारको माहौल चाहिँ यस्तो छ।
उता बस्ने अमर
म सोध्छु है न्यु रोड जाने कसलाई सोध्नु, खै एटिएम कार्ड
एटिएम त उहाँ उहाँ तर कुन कोही त
मिल्छ, निकाल्नु मिल्छ। अब हामी कसलाई सोध्ने हो त नि न्यु रोड उता उता हिँड्नु भने जस्तो लाग्थ्यो कि अरूलाई।
मोबाइल खोज्छ त्यसलाई।
हामी चाहिँ यहाँ बहिनीले के कपडाहरू किन्ने भनेर न्यु रोड आएको, कस्तो पाइन्छ थाहा चाहिँ छैन। कता यतै जाँदैछौँ के अरे जतासुकै। ल कति राम्रो है गाइस यहाँ नै भ्यू, कति मजाले गाडी आउँदैछ। यताको भ्यू चाहिँ यस्तो छ गाइस। आज चाहिँ म सरप्राइज भएँ राम्रो ठाउँ देखेर। अनि हामी चाहिँ यहाँ आकाशे पुलमा हिँड्दैछौँ। यहाँ आकाशे पुल राखेर चाहिँ काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा एकदम धेरै गाडी अल्मलिने। अब चाहिँ लगभग हामी न्यु रोडको गल्लीमा आइपुगेको होला हो। अब यहाँबाट चाहिँ भित्र छिर्नेवाला हो है गाइस। मेरो अब बहिनीले के के किन्छ है गाइस, म देखाउँछु तपाईँहरूलाई।
अब यहाँ पढ है अब
ल आन्टी न्यु रोड जाने बाटो यही हो, यही हो न्यु रोड जाने बाटो?
हजुर
ए यही अरे ल, यही रे। अब हामीले चाहिँ न्यु रोडको बाटो पनि पत्ता लगायौँ। अब यहाँ चाहिँ कता जाने फेरि म वहीँ गएछु हजुरहरूलाई देखाउने चाहिँ।
उता उता
गाइस हामी चाहिँ यहाँ न्यु रोड जाने बाटो अल्मलेर हामी चाहिँ सोध्दै हिँड्यौँ, कता हो कता आइपुग्यौँ।
होइन होला हौ,
एकदम गाह्रो भयो, अगाडि नै भनेकै अलिक सोधौँ है, होइन होला यो त।
निकै अगाडि भनेको छ नि त। के त यो हो यो
गाइस यहाँ चाहिँ हामी आयौँ, एकदम राम्रो ठाउँहरू दामी यो मन्दिरहरू। खै मेरो छाता उडायो हावाले। तर हामी यो ठाउँमा आउन चाहिँ एकदम अल्मल्यौँ। मैले विद्यालाई यति कल गरेँ, उसले नाम भन्यो नि मैले बिर्सेँ कि, अलिक बिर्सिने बानी फेरि भिडियो बनाउनु त कहाँ बिर्सिन्छु र। हेर्नु नि मुनु फोटो नखिच्ने, भ्युज दामी त भ्यू छैन है गाइस। ओह मेरो छाताले कस्तो राम्रो रहेछ है। ल नसोचेको ठाउँमा चाहिँ आइपुग्दैछौँ है हामी चाहिँ यहाँ। सोच्ने अहिले फर्किँदा चाहिँ फोटो खिच्नु पर्ला है। कहाँ हो फेरि यहाँबाट म फोनै हान्छु है विद्यालाई। ओहो यही त होइन नि, म एकचोटि कल गर्छु ल। यहाँ आइपुग्यौँ अनि दरबारबाट कता जाने भन्छु है। यहाँ चाहिँ यस्तो है, यति पो राम्रो हो। ओहो सोच्दै नसोचेको ठाउँ, मलाई त एकदम मन पर्यो। हामी चाहिँ बाटो अझै थाहा पाएनौँ कि कुमारी घर भन्ने कता हो, सोध्दै हिँडेनौँ। ठुलो प्रोग्राम जस्तै भएर रहेछ, के भएछ। बस्ने ठाउँ भनेपछि बेच्ने कुमारी घर। ओहो यहाँको भ्यू त देखाएर नि भ्याइ नभ्याउने रहेछ नि त गाइज। ओहो फोटो नखिच्ने
होइन, अनि यस्तो हुन्छ के यता भने मात्रै
म ल हामी चाहिँ 99 को पसलमा आएछौँ।
99 क्लिपहरू न यहाँ
99 को पसलमा यहाँ चाहिँ यस्तो हामीलाई चाहिँ थाहा थिएन, तर बहिनीले भिडियो कल गरेर देखाएको थियो, त्यही भएर हामी आएछौँ यहाँ। यहाँ चाहिँ लैजाने हो।
कसलाई लगिदिनु, यतातिर जस्तो नि त। यहाँ साबुनहरू 99मा यस्तोमा लेखेको रहेछ।
अँ त नि ल जाऊँ अर्को ठाउँ जाऊँ। ल राम्रो राम्रो छ गाइज। हामी चाहिँ यहाँ हिँड्दैछौँ। के पो हेर्नु अब? ल हामी किनेको सामान त के गर्नु, पास पनि लिनु पर्दो रहेछ। हामी त्यतिकै हिँडिरहौँ, अलग छैन। ल हामी चाहिँ भित्रबाट पनि निस्किसक्यौँ। भित्र चाहिँ भिडियो गर्नु अलग नरहेछ, तर मैले थोरै चाहिँ गरेँ। गाली not allowed अरे।
तलबाट छैन।
अनि मैले चाहिँ भिडियो गरिहालेँ, अनि गाली गरौँ, अनि त्यो भएर हामी चाहिँ निस्किसक्यौँ, दिएन नि त, यति हो है। अनि चाहिँ फेरि अब हामी चाहिँ जाँदैछौँ, हाम्रो लोकेसनमा पुग्नु एकदम गाह्रो भयो हामीलाई चाहिँ। गाइस हामी चाहिँ अब सबै कामहरू भएर हामी चाहिँ अब रुमतिर जाँदैछौँ। यहाँ आइसक्यौँ, कस्तो राम्रो ठाउँ लाग्यो। हेर्नु न, अब हामी चाहिँ यहाँबाट बस चढ्नुपर्ने हुन्छ। हेर्नु न कस्तो दामी। गाइस हामी अब अहिले चाहिँ बेलुका रात परिसक्यो, हामी चाहिँ यहाँ बहिनीहरूले सपिङ गरेर नै हिँडिसकेका छौँ। यहाँ त झरर देखिँदो रहेछ गाइस, हेर्नु न। हामी चाहिँ दिनभरि उहाँ न्यु रोडमा थाहा नपाएर अल्मलेर बस्यो, अनि अहिले चाहिँ यस्तो दामी दामी ठाउँमा आयौँ, एउटा फोटो नि खिच्न पाइएन गाइस। ल आज चाहिँ यस्तै हो हाम्रो चाहिँ, यसरी दिन बित्दैछ। अब हामी चाहिँ यहाँबाट गङ्गापुरको बस लाग्छ, अनि हामी चाहिँ यहाँबाट टक्कसँग जानेवाला हो गङ्गापुर रुममा। थाहा छैन, सोध्दै हिँडे हम। ओ दामी देखेछ है, ल दामी दामी धरर नि आज आँखाले देख्नु पाइयो त नि गाइस। सधैँ टिकटकमा मात्रै देखिन्थ्यो क्या अरू मान्छेले हालेको, तर आज चाहिँ रियल्ली देख्यो, तर दामी देखिरहेछ। हो यहाँ हेर्नु न भ्यू चाहिँ खतरा।
मलाई देख्दा नि यता
ल खै हाम्रो माइली बहिनी को को बोकेर खै फोटो खिचिदिउँ एकछिन त बाबु, एकछिन बाबु बाबु बाबालाई समात है। ल म चाहिँ मेरो माइली बहिनीको फोटो सुट हान्दैछु यहाँ। ल भयो। ल नाइट भ्यू चाहिँ दामी देख्दो रहेछ, किनभने यहाँ चाहिँ एकदमै लाइटै लाइट छ नि त। दिउँसो त मैले देखेको पनि थिइनँ, अनि अहिले पो यहाँ हामीलाई चाहिँ बाटो थाहा पाएनौँ नि त, फर्स्टचोटि नै भयो, अनि एकदम गाह्रो हुँदो रहेछ। अनि सोध्दै सोध्दै यहाँ बाटो बस लाग्छ भने चाहिँ यहीँबाट होला सायद लगभग। सो गाइज हामी चाहिँ अब रुम आइसक्यौँ, अनि अब रुम आइसकेर अब खाना खान जानु लागेको, भर्खरै आइपुगेको। हामीलाई चाहिँ एकदमै गाह्रो भयो बसहरू थाहा नपाएर सोद्धा सोद्धा हैरान। अनि सामानहरू चाहिँ यस्तो छत्ताछु ल अब मिलाउने हो, यिनीहरू चाहिँ भोलि जाने, म नि भोलि जाने गाइज। त्यस्तै छ। ल आजको मेरो भिडियो चाहिँ यति नै हुनेछ, म यतिमै एन्डिङ गर्छु, किनभने मैले सोचेको पनि थिइनँ नि त भिडियो बनाउँछु भनेर चाहिँ। अनि एक्कासी राम्रो उहाँ गएपछि भ्यू, एक्कासी उहाँ गएपछि भ्यू राम्रो देखेपछि चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरेँ गाइज, किनभने मैले चाहिँ यसरी भिडियो बनाउँछु भनेर सोचेको पनि थिइनँ।
मेरो अनुहार कति बाङ्गो हो हे।
अनि उहाँको भ्यूहरू चाहिँ एकदम राम्रो लागेर चाहिँ मैले बनाएको थिएँ। ल गाइज मेरो चाहिँ आज भिडियो चाहिँ यतिमै एन्डिङ हुनेछ, र मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, र अर्को भिडियोमा फेरि भेटौँला। बाई।